हनी ट्र्यापकी मास्टरमाइन्ड 21 वर्षीय मनिषा महत पक्राउ परेकी छन्। यौन लालच देखाई 50 वर्षीय विनोद खड्कीसँग पैसा मात्र लिइनन्, पैसासँगै ज्यानै लिइन्। होसियार, सुन्दर युवती देख्ने बित्तिकै माया र प्रेमको कुरा दर्शाउँदैमा मक्ख नपर्नुहोला। मनिषा महत जस्तै हनी ट्र्यापकी मास्टरमाइन्ड भएकी युवतीहरू पनि हुन सक्छन्। दर्शकवृन्द, काभ्रेमा लास भेटेको हनीट्र्याप केस यौन लालच देखाई 50 वर्षीय व्यक्तिलाई कोठामा बोलाई अन्य केटाहरू ल्याएर कुटपिट गरी अपहरण गरेको भनी परिवारसँग फिरौती रकम 5 लाख असुली गरेपछि हत्या गरेर लासलाई काभ्रे लगेर फाल्ने सिन्धुपाल्चोककी मुख्य योजनाकार 21 वर्षीय युवती मनिषा महत सहित हनीट्र्याप टोलीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। असोज 5 गते 10 बजे मनिषाले मेरो नागरिकताको प्रतिलिपि बनाउन जान सहयोग गर्नु पर्यो भने फोन गरेर काठमाडौँको किर्तिपुर नगरपालिका 5 बस्ने 50 वर्षका विनोद खड्कीलाई खाना खान बोलाउँछिन्। बोलाएको 1.5 घन्टापछि विनोद गाडीमा मनिषाको डेरामा पुग्छन्। शिवम र मनिषा खाना पकाउँदै गर्दा विनोद अन्डा र रक्सी खाँदै बैठक कोठामा बस्छन्। खाना तयार भएपछि हतार हतार खाएर शिवम बाहिर जान्छन्। विनोदले खाना खाइरहेको समयमा मनिषा खुर्सानी किन्ने बहानामा बाहिर जान्छन् र अन्सुलाई फोन गरी भन्छन्, सबै तयार छ, अबको 5 मिनटमा हिमालय गेटबाट हिँड्नु। हिमालय गेटमा अन्सु, शिवम, सरिन, रिकेश, प्रतीक र आशिष जम्मा भएका थिए। प्रतीक र शिवम स्कुटरमा मनिषाको डेरातर्फ बाटो लाग्छन्। उनीहरूले पहिले योजना बनिसकेका हुन्छन्। मनिषाको कोठामा पुगेर ढोका खोल्ने बित्तिकै विनोदलाई कुट्ने सल्लाह हुन्छ। उनीहरूले त्यहाँ पुगेपछि पूर्व योजना अनुसार नै विनोदलाई लात्ती मुर्कीले शरीरका संवेदनशील भागमा पनि प्रहार गरी सख्त घाइते बनाउँछन्। त्यसपछि उनीहरूले सुरु गर्छन् फिरौती रकमको बार्गेनिङ। सुरुमा सबैले 30 लाख माग्ने कुरा हुन्छ, तर मनिषाले 30 लाख बढी भयो भन्दै 10 लाखसम्म माग गर्छ। विनोदले मसँग त्यति पैसा छैन, 5 लाखसम्म हुन्छ भने म दिन तयार छु भन्छ। विनोदले सुरुमा आफ्नै मोबाइलबाट फोन गर्न खोज्छन्, तर मोबाइल ह्याङ भएको कारणले अन्सुको फोनमा विनोदको सिम हालेर आफ्नो बच्चालामा काम गर्ने कर्मचारी प्रदीप थापा मगरलाई फोन गर्छन्। तत्काल 5 लाख रुपियाँ चाहियो, भक्तपुरको राधे राधे भातभटेनी अगाडि R15 मोटरसाइकलमा आउने व्यक्तिलाई उक्त रकम दिनु भन्छन्। साँझ 5:10 पैसा लिएर प्रदीप उक्त स्थानमा पुग्छन्। आशिष पासवान विनोदले पठाएको मानिस म नै हुँ भनेर प्रदीपसँग रकम माग्छन्। प्रदीपले विनोदलाई फोन गरेर फेरि निश्चित गर्छन् र 5 लाख रुपियाँ दिन्छन्। 15-20 मिनटपछि आशिष पैसा लिएर मनिषाको कोठामा पुग्छन्। उनले अन्सुलाई पैसा दिन्छन्। त्यसपछि मनिषा, अन्सु, शिवम, आशिष र प्रतीक मिलेर यसले हामीलाई भोलिका दिनमा छोड्दैन, यसलाई मारेर फालिदियो भने योजना बनाउँछन्। आशिषले गाडी चलाउँछन्। अन्सु र शिवमले गाडीको बिचमा विनोदलाई राख्छन्। मनिषाले गेट खोल्छिन्। गाडीको ढोका खोलेर वरिपरिको रेक्की पनि मनिषाले गर्छिन्। प्रतीकले गाडीको अगाडि स्कुटरबाट एस्कोर्ट गर्दै जाने सल्लाह उनीहरूको हुन्छ। त्यही अनुसार राति 10 बजे मनिषाको कोठाबाट भक्तपुरको सूर्यविनायक नगरपालिका 7 स्थित गणेश मन्दिर हुँदै गुन्डुतर्फ जान्छन्। गुन्डु जाने बाटोमा गाडी रोकेर विनोदको छातीमा ढुङ्गाले हान्छन्। त्यहीँ उनको हत्या गरेर साँगा धुलीखेल हुँदै पाँचखाल स्थित 49 किलो पुर्याएर सडकबाट 8 मिटर तल झाडीमा विनोदको शव फालिदिन्छन्।